आखिर के रहेछ त इटहरी आउनुको चाहिँ कारण उहाँसँगै पुछ्नेछौँ।
नमस्ते,
नमस्ते, एक्कासी फेरि इटहरी आइपुग्यो होइन? अब किन आएको, कसो किन आएको?
हामी तपाईँहरूलाई भेट्न
अनि अस्ति बिदा गरेर गएको त आएको त याद आयो?
याद आयो
कसको याद आयो?
तपाईँहरू सबैको।
किन याद आएको?
खै खै
भन्नु, खुलाएर भन्नु, किन याद आएको?
यत्रो वर्ष यत्रो दिन हामीलाई घर बनाइदिनु भयो, राखिदिनु भयो, अनि त्यो त सोचेर सम्झेर।
हो अनु भन, किन हौ यसरी एक्कासी?
तपाईँहरूकोलाई भेट्न मन लागेको थियो, अनि आश्रम पनि लागेको, अनि आएको। यहाँ आश्रममा आमाले पनि बोलाउनु भएको छ, त्यहाँ हामी भेट्न पनि आएको हो।
हो।
हजुर।
र नानी किन आउनुभयो? दिदीले के भनेर ल्याउनु भयो?
दिदीले एकदम सरहरूलाई भेट्नु।
हो, र किन आउनुभएको रहेछ? हामी बसेर कुराकानी गर्नेछौँ। दर्शक भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
ल दर्शकबिन, हामी चाहिँ निसाय बालबालिका सेवा आश्रममा आइपुगेको छौँ। अनु र आयुष युनिसालाई लिएर हामी आउँदैछौँ। हजुर।
मैले नमस्ते गरेँ।
आमा नमस्ते, म श्याम भुजेल भन्ने मान्छे म। हजुर।
एकदम राम्रो।
साउदी अरबबाट पनि हामीलाई पैसा अलिकति पठाइदिनु भएको छ। उहाँको म नाम लिन्छु, यदि यो भिडियो सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने राम साक्य साउदी अरबबाट 10,000 पठाइदिनु भएको थियो। त्यसै गरी मनोज बरुवाल खोटाङ हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ होला, उहाँले 2500 दिनुभएको थियो। गिरिबाबु बगाले तानसेन पाल्पादेखि हुनुहुन्थ्यो, उहाँले 3000 रुपियाँ पठाउनु भएको थियो। त्यसै गरी सुरज विश्वकर्मा कर्ण सुनचाँदी पसलबाट पनि केही रकम पठाइदिनु भएको थियो। हो, यो निसाई बालबालिका सेवा आश्रमले सहयोग मात्रै माग्दैन, सहयोग मात्रै लिँदैन, सहयोग पनि गर्न सक्छ भन्ने उदाहरण, अरू व्यक्तित्वहरूलाई पनि जोड्न सक्छ भन्ने उदाहरण आज हामीले पनि दिन पाएका छौँ। र जम्मा गरी 20,500 नगद पैसा हाम्रो थ्रोबाट निसाई बालबालिका सेवा आश्रमको खाता मार्फत आएको छ। एकपल्ट सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिउँ र ताली दिउँ। र यो रकम हस्तान्तरणको लागि म आमालाई भन्न चाहन्छु। र यो 14 वर्षको उमेरमा पनि बहिनीले आफ्नै भाइ र बहिनीलाई सुरक्षित रूपमा संरक्षण गर्न सकेकोमा उसलाई पनि हामीले सम्मान गर्दै उदयपुर गली 7 कमान टोलका अनु परिवारलाई पनि हामीले सम्मान पत्रको साथमा हाम्रो नगद 20,500 छ। यो 20,500 रुपियाँ नगद हस्तान्तरण गरिदिनु भन्नका लागि म यो आश्रमका संस्थापक अध्यक्ष हाम्रो गीता आमालाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज 14औं वार्षिक उत्सवको अवसरमा यो आयोजित एकैछिन भाइ बहिनीहरू हो, शान्त रहनु ल, एकैछिन तपाईँले शान्त रहनु। एकैछिन गढी गाउँपालिकामा यस्तो खालको समस्या छ, लौ न केही गर्नु पर्यो भनेर पिन्जुरे टिमलाई अनलाइनलाई खबर गरिदिने व्यक्तित्वहरू पनि हामी माझमा हुनुहुन्छ, आज आउनु भएको छ। यो कार्यक्रमलाई मनको नजर गर्दै र हाम्रो यो निसाई बालबालिका सेवा आश्रमलाई पनि सहयोग पुर्याउनका निमित्त भनेर श्याम भुजेल हुनुहुन्छ, श्यामबहादुर भुजेल। उहाँले यी भाइ बहिनीहरूको चासो र चिन्ताका साथमा उहाँहरूलाई संरक्षणका निमित्त तपाईँ हामी सम्पूर्ण सहयोगी दाताहरूको माझमा अपिल गरिदिने व्यक्तित्व हुनुहुन्छ श्यामबहादुर भुजेल। उहाँलाई पनि हामीले सानो सम्मान पत्रले धेरै कुराले नसके पनि केही शब्दहरूले मात्रै भए पनि सम्मान गर्न सक्छौँ भन्ने हिसाबले हामीले तय गरेका छौँ। र हाम्रो गीता आमालाई यो जुन हाम्रो सम्मान पत्र छ यो हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। हुन्छ, यतिखेर हामीले देवेन्द्र लिम्बू, जसले चाहिँ यो हाम्रो निसाई बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूले खायो कि खाएनन् होला, बरु ती भाइ बहिनीहरूलाई एक छाक भए पनि बाहिर खान मन लाग्छ कि लाग्दैन होला भन्ने सोच र मानसिकता राखेर कहिले कसै बाहिर खाना पनि पुर्याइदिनुहुन्छ। कहिलेकाहीँ सुत्नको लागि खाट छ कि छैन, पलङ छ कि छैन, त्यो कुरा पनि चिन्ता गर्ने व्यक्तित्व हुनुहुन्छ देवेन्द्र लिम्बू। हो, त्यो कामको लागि पनि हामीले सम्मान गर्नुपर्छ। त्यसैले यतिखेर हाम्रो देवेन्द्र लिम्बू यी निश्चय बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूको निरन्तर चिन्ता गरिराख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि हामीले एउटा शब्दले मात्रै नभएर एउटा सानो सम्मान पत्रले पनि सम्मान गरेको।
नि खिच्नु आएको अरे नि त। ल हस्,
देश विदेशमा भिडियोहरू हेरिराख्न पाउनु भएको छ, हामीले पनि देख्न पाइरहेका छौँ।
एकदम 3-4 चोटि भयो। तपाईँ जय धेरै वर्ष बाँच्नु।
रवि किरण महाजन लिम्बूज्यू, तपाईँको मिडियाले गर्दाखेरि हाम्रा यी निश्चय बालबालिका सेवा आश्रमका भाइ बहिनीहरूले पनि अझै राहत पाएको महसुस गर्दै तपाईँलाई पनि हामीले सम्मान पत्र हस्तान्तरण गर्दछौँ।
धेरै धेरै हस्, thank you so much.
यतिखेर हाम्रो
Thank you.
Tinjure अनलाइनका अध्यक्ष, तिन्जुरे अनलाइनकै अर्को व्यक्तित्व हुनुहुन्छ विक्रम लिम्बू। उहाँको नाम यतिखेर मेरो हातमा आइपुगेको छ। विक्रम लिम्बू चाहिँ तिन्जुरे अनलाइनको सञ्चालक हुनुहुन्छ।
Vikram
सफल रूपमा एउटा भिडियो निर्माणका लागि उहाँले भूमिका निर्वाह गर्नुहुन्छ।
यहाँ
कुन ठाउँमा पुग्नको लागि कति दौडधुप गर्नुपर्छ, कहाँ केही घटना भइरहेको छ कि छैन, आफ्नो ज्यान जोखिममा राखेर कुद्ने व्यक्तित्व हुनुहुन्छ विक्रमले। कसैले पनि हामीले थोरै सम्मान गर्छ।
अलिक ब्याक जाँदा अनु, अलिकति ब्याक जा, अलिक तल भनेको। ओके,
त्यसै गरी साङ्गेन राईले पनि सञ्चालककै भूमिका निर्वाह गर्नुभएको छ र उहाँलाई पनि हामीले सम्मान गरेका छौँ।
यहाँ बस न, यहाँ एक मिनट बस।
त्यसै गरी हाम्रो खेमराज सर हुनुहुन्छ, खेमराज सर हुनुहुन्छ।
के हो
खेमराज सर पनि एउटा प्रतिष्ठित सञ्चालक हुनुहुन्छ यो तिन्जुरे अनलाइनको, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ।
अहिले अहिले बाह्र अहिले
त्यसै गरी तिल विक्रम सुब्बाजी हुनुहुन्छ, उहाँ पनि तिन्जुरे अनलाइनको एउटा सफल सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गर्न चाहन्छौँ। आगामी दिनमा अझै प्रगतिको कामना गर्दै यो निश्चय बालबालिका सेवा आश्रमसँग नि अझै आबद्ध भएर हामीले सहकार्य गरेर काम गर्न पाउनेछौँ र आशासहित हजुरहरूलाई हामीले सम्मान गरेका छौँ। र विशेष गरेर यतिखेर आमाले सम्मान गरिराख्नु भएको छ। धेरैले नसके पनि आफूसँग रहेका केही आशीर्वादहरूले सम्मान गरिराख्नु भएको छ र यो सम्मान लिइराख्नु भएको छ तिन्जुरे अनलाइनका सम्पूर्ण टिमहरू, उहाँहरूलाई विशेष धन्यवाद छ।
मैले देखिसकेँ त।
र उहाँहरूको तर्फबाट पनि केही बोल्ने कुराहरू छन्, मैले यो कुरा महसुस गरेको छु होइन, केही बोल्ने कुराहरू छन् भनेको मैले सुनेको छु।
विक्रमले नाच गर्दै थियो कि।
हामी माझमा सानो बहिनी हुनुहुन्छ अनु, अनुलाई पनि आफूले भोगेका अथवा आफूलाई यो एउटा अवसर दिने गर्दा लागेका केही विचारहरू बोल्न मन लागेको होला, उसलाई पनि हामीले दिनेछौँ। र तिन्जुरे अनलाइनका तर्फबाट पनि केही शब्द हामी बोल्छौँ है भन्नुभएको पनि थियो र बोल्न पनि दिनुपर्छ हामीले जस्तो लाग्छ है। त्यसै कारणले हाम्रो तिन्जुरे अनलाइनका सञ्चालक हुनुहुन्छ देवेन्द्र लिम्बू हुनुहुन्छ, उहाँलाई पनि आफ्ना केही शब्दहरू राख्नुहुनेछ, आफ्ना केही भनाइहरू राख्नुहुनेछ। थोरै म उहाँलाई पनि समेट्न चाहन्छु। यो आश्रममा आउनु भएको छ श्याम भुजेलको छोरा मिलन भुजेल, उहाँलाई पनि हाम्रो खाताले मात्रै भए पनि एकपल्ट हामीले सम्मान र सम्मान गर्नेछौँ है त। र हुन्छ, हामीसँग एकदम समय अत्यन्तै छोटो पनि छ, तसर्थ हामी समयको मध्यनजर गर्दै अगाडि बढिरहेका छौँ। यतिखेर मेरो नजिकै हुनुहुन्छ हाम्रो देवेन्द्र सर, उहाँलाई आफ्ना केही शब्दहरू थोरै छोटकरीमा राखिदिनु हुनेछ आशा गरेको छु।
नमस्ते, म तिन्जुरे अनलाइन टिमका सञ्चालक म देवेन्द्र लिम्बू र आज चाहिँ विशेष गरी निसाई बालबालिका सेवा आश्रम 44औं वार्षिक उत्सवमा चाहिँ र 3 बच्चाको एउटा घर बनाएको थियौँ हामीले यो टिमले र विशेष गरिकन यसमा निम्तो अथवा निमन्त्रण गरेर आदरणीय मम्मी गीता गौतमको टिम र केही सानसानो बच्चाहरू छ, बच्चाको लागि केही हामीले वर्षमा केही खुवाउने पनि गरेको थियौँ।
माइक अलि माथि हौ, माइक अलि माथि।
त्यो कारणले पनि हामी यस ठाउँमा तपाईँको निम्तो स्वीकारेर आएको छौँ र तपाईँहरू यी बच्चा र गीता गौतम दिदीको टिमलाई हार्दिक धन्यवाद छ। र विशेष गरी बुद्ध जयन्तीको उभौली पर्व र विशेष गरी किराँत, यायोखा र लिम्बूको उभौली पर्वमा चाहिँ आज हामी जमघट भएका छौँ। र विशेष गरी देश विदेशमा रहनुहुने सम्पूर्ण लिम्बू, किराँत, राई, योखा तथा बुद्ध जयन्तीको अवसरमा विभिन्न उभौली पर्व मानिराख्नुहुने सम्पूर्णमा देवेन्द्र लिम्बूकोबाट सबै हाम्रो नेपाल भनेको बहुभाषी बस्ने एउटा थलो हो। त्यस कारणले सबैले म हार्दिक शुभकामना दिँदै र यी बच्चाको खुसीको लागि र हामी यहाँ छौँ र सम्मान गर्नुभयो। यहाँ चाहिँ निश्चय बालबालिका सेवा आश्रमबाट चाहिँ हामीलाई चाहिँ एकदम सम्मान पत्र तथा तपाईँहरूले गरेको योगदान हामी भुल्ने छैन, किनकि हामीले हौसला पनि दिलाउनु भयो कि हामी एउटा सेवा मात्रै होइन, हामीले गर्नुपर्ने कर्तव्यहरू र हामीले चाहिँ गर्नुपर्ने के छ भन्ने खालको यहाँ राम्रोसँग ज्ञान गुण भन्दा हामीले भन्दा पनि यी बच्चाहरूलाई पनि हौसला दिने मौका र यी बच्चाहरूले पनि बुझ्नेछ कि हामीले गरेको कार्यक्रम र तपाईँ यहाँ सम्पूर्ण बुद्धिजीवी यहाँको जति नै इटहरी कति नम्बर छ यहाँ?
सोल्टो राखेको रहेछ नि, सोल्टो बनाएको कहाँ राख्यो? त्यही होला नि
4 नम्बर लगायत इटहरीवासीको बुद्धिजीवीले जति पनि यहाँ गर्नुभएको छ योगदान त्यसमा सम्मान गर्दै र विशेष गरी बुद्धिजीवीले गर्दा नै बच्चाहरूले चाहिँ धेरै एकदम उहाँहरूको भविष्य उज्जवल भविष्यको लागि चाहिँ अगाडि बढ्ने एउटा समय अथवा उहाँहरूले एउटा केही लिनुभएको छ।
जिम्मै।
यी बच्चाहरूले के सम्झिने छ भने तपाईँ हाम्रो मम्मी हुनुहुन्छ, 300-400 आमा होइन, विवाह त गर्नुभएको छैन तर पनि 300-400 को चाहिँ मम्मी हुनुहुन्छ गीता गौतम। यति हेर्नुहोस् त यहाँनिर बच्चाहरू यति धेरै छ र उहाँ चाहिँ उहाँको छोराछोरी सबै हुन्। कसरी भन्दाखेरि तपाईँले बुझिसक्नुभयो।
निस्साय बालबालिका सेवा आश्रमको तर्फबाट तिनजुरी अनलाइन टिमका सहकर्मी मित्रहरूलाई मायाको चिनो हस्तान्तरण छ। हुन्छ, हस्तान्तरण।
अलि अलिक टाढो जाऊ, अलिक टाढो जाऊ, अलिक टाढो जाऊ, देऊ अलि यता आऊ, अलिकति यता आऊ। म यहाँनिर बस्छु, अलिक क्यामेरामा देखिने।
आइपुग्दा हामी मायाको चिनो हस्तान्तरणमा छौँ। खिच्ने बेलामा एउटा माया लाउन खोजिरहेका छौँ। साँच्चीकै
सानो
म यता
सानो ताली बजाइदिउँ न।
धन्यवाद, आमालाई पनि धन्यवाद।
श्यामजी यहाँ बस्नु।
प्रेम सर हुनुहुन्छ,
उता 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 विक्रम
विक्रम सर हुनुहुन्छ।
यतापट्टि आऊ न। ए अलि यता यता बाबुहरू ल भयो। Thank you so much. साङ्गेन साङ्गेन ल मास्क पो लागेको छ त बाबुले, क्यामेरामा दिँदैन मास्क त।
पूर्णिमाको दिन यो संस्था हामीले स्थापना गरेको। यो संस्थामा आजका प्रमुख अतिथि जति पनि विशिष्ट अतिथिज्यूहरू, मैले मान्ने गुन्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। एकदम मेरो आत्मा हृदयदेखि म सबैमा नमन गर्न चाहन्छु। आज अब के गर्ने, स्टेज पनि सानो भयो, सबैलाई यता राख्ने मन थियो, तर स्टेज सानो भएकोले गर्दा मैले अतिथिहरूलाई ल्याएर सम्मान गर्न पनि पाइनँ। हजुरहरूकै आश्रम हो, हजुरहरू नभए यो आश्रम हुने थिएन, हजुरहरू नभए म पनि हुने थिइनँ होला सायद। मैले धेरै ठाउँमा हेरेर इटरीमा चाहिँ भोलिको दिनमा इटरीको धेरै प्रगति हुन्छ भनेर मैले यहाँ खुट्टा टेकेको थिएँ। यहाँ टेकेको 46 वर्ष भए।
आज यो संस्था 44 पुरा भएर 45मा चढ्यो। यो सबै हजुरहरूको सेवा र सहयोग हो। जति भन्दा पनि मेरो सानो मुखले के बोल्ने र हजुरहरूको माया, हजुरहरूको ध्यान, मैले त केही गरेको छुइनँ नि, तर हजुरहरूले एउटा दुधमा पानी हाले जस्तो, म एउटा पानी हुँ, हजुरहरू दुध हो। हजुरहरूले आफै सहयोग गरेर मलाई नाम दिनुहुन्छ। मेरो नाम दिने योग्य पनि म छुइनँ, किनभने हजुरहरूको माया र प्रेम र यो सहयोग आज यहाँसम्म ल्याउनलाई हजुरहरूकै ज्ञान हो। यहाँ यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। अब हाम्रो सरले भन्नु, मैले त केही गरेकै छैन। उहाँहरूको 3 पुस्ताको बर्थडे यहाँ मानिन्छ। 3 पुस्ता, नातिको, हजुरबाको अनि छोरा बुहारीको पनि बर्थडे यहाँ मनाउनुहुन्छ। त्यो मात्रै नभएर एक वर्षमा 5-5 जना बच्चा पनि उहाँले त्यहाँ पढाइराखेको छ विश्व आदर्शमा। त्यस्तै धेरैजना हुनुहुन्छ। अब उहाँले त भन्नुहुन्छ, तर दसैँमा तिहारमा हरेक पलमा उहाँले पैसा छुट्याएर राखेको हुन्छ, यो चाहिँ आश्रममा है भनेर। त्यस्ता व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ यहाँ अहिले। धेरैभन्दा पनि धेरै चाहिँ उहाँको चाहिँ साह्रै ठुलो एउटा सहयोग। र त्यस्तै हाम्रो राजन श्रेष्ठ, ए के अरे राजकुमार हाम्रो अग्रवालज्यू भन्नु त, राजेश अग्रवालज्यूको कतिजनाको बिहा गर्दा उहाँले सहयोग गर्नुभयो। र तपाईँ चिन्ता नगर्नुहोस्, हामी छौँ नि, कतिजनाले खाना खाने हो, के के चाहियो, दराज, पलङ, सबै जे जे चाहियो, सुन के के चाहियो भनेर सोध्नुहुन्छ। हेर्नुहोस् त, यस्ता यस्ता व्यक्तित्वहरू उभिदिएपछि मलाई के गर्नलाई गाह्रो हुन्छ र। त्यस्तै मेरो यो संस्थामा जति पनि हाम्रा समितिहरू हुनुहुन्छ, एउटा चिया चाहिँ कहिलेकाहीँ खानुहुन्छ, नभए अरू कहिल्यै पनि आफ्नो घरबाट उहाँहरूले पेलिराखेको छ। यस्ता मान्छे पाउन पनि हामीलाई गाह्रो छ। र हाम्रा बच्चाहरूले के भन्छन्, हाम्रा कुमार सुब्बाको घरमा त्यो के हो भन्यो भने हाम्रो मूल घर हो। उहाँ खाना बनाएर गाडी लिएर यहाँ पठाउनुहुन्छ। दसैँ तिहार बिहा भयो बट जे कार्यक्रम हुँदा पनि यहीँ हुनुहुन्छ आकाशजी, उहाँलाई सोधिदिनु होला। आजका प्रमुख अतिथिज्यूले 3 वर्ष 4 वर्ष त उहाँले यी बच्चाहरूलाई दुध अरू अलिक ज्यादा बढाइदिउँ भन्दै हुनुहुन्थ्यो। मैले होइन होइन यत्रो होइन भनेर पनि उहाँले दुध बच्चाहरू सबैभन्दा महत्त्वपूर्ण दुध हो नि, दुध त्यहाँबाट घर बनाउँदा पनि उहाँले टिप्पर टिप्पर बालुवा गिटी पठाउनु भएको हो। पहिले पनि धेरै सहयोग गर्दै आउनु भएको उहाँले, त्यो मुखले भनेर साध्य छैन। त्यसै गरी अब यहाँ सहयोग गर्नेको बहुत छ, अब नाम लिएर साध्य छैन।
निसाई बालबालिका सेवा आश्रम उपसमिति सदस्य अञ्जना गुरागाईज्यू, यस संस्थाका संस्थापक अध्यक्ष, सयौं अनाथका नाथ, भगवानको दोस्रो रूप आमा, दयालु स्वभावकी धनी, उहाँलाई जति नै बयान गरे पनि नसकिने शब्दहरू छन्। यस्तो व्यक्ति हुनुहुन्छ सुश्री गीता गौतमज्यू। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो यो निसाई बालबालिका सेवा आश्रमको 25औं 69 बुद्ध जयन्ती तथा 44औं वार्षिक उत्सवमा आफ्नो कार्य व्यस्तताका बावजुद पनि लाई खातिर राखी पनि पाल्नुहुने आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष श्री भीम पौडेलज्यू, विशिष्ट अतिथि शिक्षाविद।